राजपुर नगरपालिकाको शपथ ग्रहण कार्यक्रमको विशिष्ट अतिथि यसै नगरपालिकाको उपप्रमुख जमिला असगरीज्यू, यस नगरपालिकाको विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत बैजू ठाकुरज्यू, लेखा अधिकृत मनोज कर्णज्यू, नवनिर्वाचित वडाध्यक्षज्यूहरू, नवनिर्वाचित सम्पूर्ण वडा सदस्यज्यूहरू, यहाँ उपस्थित विभिन्न दलका जनप्रतिनिधि, माओवादी पार्टीका आदरणीय नेता हरिनारायण प्रसादज्यू, माओवादी पार्टीका नेता आदरणीय गणेश प्रसादज्यू, यहाँ उपस्थित प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरू, नागरिक समाजका अगुवाज्यूहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, यस राजपुर नगरपालिकाका स्वाभिमानी नगरवासीहरू, महिला तथा एवं दिदीबहिनीहरूमा मेरो नमस्कार स्वीकार गर्नुहोस्। नमस्कार, अस्सलाम वालेकुम। सबैभन्दा पहिला म यस नगरपालिकाको नगर प्रमुखको हैसियतमा यहाँ उभिँदै गर्दा मलाई एकदमै गौरवान्वित महसुस गरिराखेको छु। मलाई तपाईहरूले आफ्नो अमूल्य मत दिई, आफ्नो असीम माया दिई मलाई जुन जिम्मेवारी सुम्पिनु भएको छ, त्यसको लागि मलाई स्नेहपूर्वक जुन मतदान गरी मलाई जुन नगर प्रमुखको जिम्मेवारी दिनुभयो, त्यसका लागि म यस नगरपालिकाका 54,000 नगरवासीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस पश्चात तपाई सम्पूर्णलाई यस शपथ ग्रहण कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यस राजपुर प्राथमिक स्वास्थ्य केन्द्रको प्राङ्गणमा तपाईहरूलाई अभिनन्दन एवं नन्दन गर्न चाहन्छु। यसै साथ यो दोस्रो स्थानीय चुनावमा म लगायत सम्पूर्ण 46औं जनप्रतिनिधिहरूले जुन तपाईको मत पाएर निर्वाचित हुनुभएको छ, उहाँहरूलाई मेरो व्यक्तिगत र नगर प्रमुखको हैसियतमा तपाई सम्पूर्णलाई बधाई एवं सफल कार्यकालको शुभकामना अर्पण गर्न चाहन्छु। तपाईहरूले यस निर्वाचनलाई सूक्ष्म ढङ्गले मूल्याङ्कन गरेर हामी जनप्रतिनिधिहरूलाई जुन मत दिनु भएको छ, जनता जनार्दनको अदालतमा हामी उभिएका थियौँ। महिनौदेखि राति बेलुका दिउँसो तपाईहरूको बीचमा आफ्नो विचार र सपनाहरू यो नगरपालिका भित्र पर्ने सम्पूर्ण वडा टोललाई विकास गर्ने जुन योजनाका साथ तपाईहरूको बीचमा प्रस्तुत भएका थियौँ, ती सपनाहरू, ती विचारहरूलाई मूल्याङ्कन गरेर सूक्ष्म ढङ्गले तपाईहरूले मूल्याङ्कन गरेर हामी सम्पूर्णलाई त्यस तपाईकै जनताको अदालत त्यसलाई म भन्ने गर्छु, त्यसमा तपाईहरूले जुन मूल्याङ्कन गर्नुभएको छ, आज म हेरिराखेको छु, सम्पूर्ण यस नगरवासीको काँधमा माला देखेको छु, हामी जनप्रतिनिधिको पनि काँधमा जुन माला देखेको छु, मलाई खुसी लागेको छ। सम्पूर्ण जनता यहाँका 54,000 नगरवासीहरू र हामी जनप्रतिनिधि सबैजना जितेको महसुस गरेको छौँ। यसमा मलाई गर्व लागेको छ। तपाईहरूले यस निर्वाचनलाई शान्तिपूर्वक हाम्रा सुरक्षाकर्मी साथीहरूदेखि लिएर निर्वाचन आयोगबाट खटिएका निर्वाचन अधिकृत जो यहाँ अनुपस्थित हुनुहुन्छ आज, तर उहाँलाई सहयोग गरिदिनुहुने सम्पूर्ण कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र जनताहरूले एउटा धैर्यतापूर्वक चुनावमा भाग लिएर निर्वाचनलाई सम्पन्न गरिदिनु भएकोमा पनि म धन्यवाद दिन चाहन्छु। र आज हामी तपाईहरूको अगाडि जुन शपथ लियौँ त्यो शपथ एकदमै अर्थपूर्ण हो। तपाईहरूको बीचमा हामीले जुन प्रतिबद्धता जनाएका छौँ, हामी सम्पूर्ण जनप्रतिनिधिहरू होला, हामी विभिन्न पार्टीबाट प्रतिनिधित्व गरिरहेका होला, आफ्नो ठाउँमा छ, तर आज राजपुर नगरपालिकामा प्रतिनिधित्व गर्दै गर्दा मलाई लाग्छ सम्पूर्ण जनप्रतिनिधिहरूको यो एउटा जिम्मेवारी हो कि यो जिम्मेवारीलाई हामी कुनै मनमुटाव नराखी, कुनै द्वेष भावना नराखी, कुनै अनुराग नराखी एउटा राजपुर नगरवासीलाई समुन्नत, समृद्ध र विकसित नगरपालिका कसरी बनाउन सकिन्छ त्यो लक्ष्यका साथ हामी सम्पूर्ण जनप्रतिनिधिहरू तपाईको बीचमा उभिएर जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यसका लक्ष्य हासिल गर्नका लागि हामी अहोरात्र खट्नेछौँ भन्ने म तपाईहरूलाई विश्वस्त पार्दिन चाहन्छु। यस नगरपालिकाका सम्पूर्ण कर्मचारी महोदयहरूलाई पनि म इमान्दारीपूर्वक र निष्ठापूर्वक, श्रद्धापूर्वक आफ्नो काम र कर्तव्यलाई जिम्मेवारी सम्झेर कुनै किसिमका पक्षपात नगरी राजपुर नगरवासीलाई सेवा पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। कुनै कतै कमी कमजोरी पनि नहोस्, राजपुर नगरपालिका एक एक जनतालाई महसुस हुने गरी सेवा प्रदान गरियोस्, यसमा मलाई पूर्ण विश्वास छ र तपाईले पनि मेरो विश्वासमाथि कुठाराघात गर्नु हुँदैन भन्ने पनि मलाई विश्वास छ। विकासको कुरा हामी सम्पूर्णले गर्ने गर्छौँ। उहाँले अघि हाम्रा पूर्ववक्ता सरले जुन कुरा राख्नुभयो त्यो विकासको जुन परिभाषा दिनुभयो एकदम सही कुरा हो। विकास भनेको मात्र बाटोघाटो र पुल अथवा शिक्षाको लागि हामीले विद्यालय मात्र बनाएर हुँदैन। जबसम्म सकारात्मक विचारको विकास हुँदैन तबसम्म हामीले त्यसलाई विकास भन्न सक्दैनौँ। त्यसका लागि हामी कटिबद्ध छौँ। यस राजपुर नगरपालिकालाई विकसित नगरपालिका बनाउनका लागि हामी एउटा योजनाबद्ध रूपमा अगाडि बढ्नेछौँ। त्यसका लागि हामीलाई सम्पूर्ण जनताको साथ चाहिएको छ। त्यसै गरी यो जुन विकासको कार्यक्रम हुन्छ, जुन विकासको परिभाषा हो, त्यो विकास भनेको यो एउटा डाइनामिक प्रोसेस हुन्छ। त्यो भनेको यथावत हुँदैन। एउटा आज बाटो जुन बनाइदिन्छ त्यसलाई हामी सधैँ त्यो विकास भयो भन्न मिल्दैन। भोलि त्यो बाटो घाटो बिग्रिन सक्छ, भत्किन सक्छ। त्यसलाई निरन्तर त्यसलाई विकासको लागि त्यो बाटोको मर्मत सम्भार गर्नुपर्ने हुन्छ। त्यसैका लागि मैले तपाईलाई जुन प्रतिबद्धता गरेको थिएँ, यहाँको राजपुर नगरपालिकालाई विकास, सर्वाङ्गीन विकासको लागि यहाँका स्वास्थ्य, शिक्षा, कृषि, त्यस्तै युवा तथा रोजगार कार्यक्रमहरू, त्यस्तै यहाँको नगरपालिकाभित्र पर्ने सम्पूर्ण पूर्वाधारका संरचना निर्माणहरूका जुन काम छन् सबैलाई एकैचोटि अगाडि बढाइनेछ। त्यसका लागि हिजो मैले शपथ ग्रहण गरिरहँदा मैले यस नगरपालिकाका जुन समस्या थियो, हाम्रो महिला तथा दिदी बहिनीहरूले जुन समस्या भोगिराखेको थियो यस नगरपालिकाभित्र, यहाँको मृत्युदर घटाउनका लागि, गर्भ जाँच गर्नका लागि मैले जुन समस्या देखेको थिएँ, अल्ट्रासाउन्ड गराउनको लागि बोर्डर क्रस गरेर बाहिर जानुपर्ने अवस्था अथवा बाहिर राजपुर नगरपालिकाबाट बाहिर जानुपर्ने जुन अवस्था थियो, जुन समस्या थियो, त्यसलाई मध्यनजर गरी मैले हाम्रो टिमले जुन हिजो निर्णय लियो, अल्ट्रासाउन्ड खरिद गरेर हाम्रा महिला तथा दिदीबहिनी, गर्भवती महिला तथा दिदीबहिनीहरूलाई यस राजपुर प्राथमिक स्वास्थ्य केन्द्रमा तपाईहरूलाई फ्रीमा अल्ट्रासाउन्ड जाँच गरेर गर्भको जाँच गरिनेछ। र त्यसका साथै म तपाईहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु, यहाँ यसै अस्पतालभित्र, यसलाई अहिले प्राथमिक स्वास्थ्य केन्द्र हो, यसलाई स्तर उन्नति गरेर 20 देखि 25 बेडको अस्पताल बनाउने म तपाईलाई आफ्नो योजना बनाउन चाहन्छु। यसका साथ यस अस्पतालभित्र जब यो स्तर उन्नति भएर अस्पतालमा परिणत हुनेछ। त्यसपछि यस अस्पतालभित्र विशेषज्ञ डाक्टरको व्यवस्था गरेर तपाईहरूको स्वास्थ्यको जुन समस्या छ यस अस्पतालभित्र नै सेवा सुविधा उपलब्ध गराइनेछ। र मलाई पुरै विश्वास छ, मैले 5 वर्षपछि काम गरिसकेपछि यहाँका नगरवासी 54,000 नगरवासीलाई यस नगरपालिकाबाट बाहिर गएर उपचार गराउनु पर्ने स्थिति आउने छैन। त्यसैसाथ यस नगरपालिकाभित्र जुन शिक्षाको सम्बन्धमा जुन समस्याहरू छ, हाम्रो पूर्ववक्ता प्रधानाध्यापकज्यूहरूले जुन आफ्नो कुरा राख्नुभयो शिक्षा सम्बन्धमा, जबसम्म मैले त्यही भएर गर्भ जाँचको कुरा जुन उठाएँ, हाम्रो समाजमा जबसम्म हामी समाज विकास गर्ने कुरा गर्छौँ, हामी नगर विकास गर्ने कुरा गर्छौँ, हामी देश विकास गर्ने कुरा गर्छौँ, तब जबसम्म एउटा बालक एउटा गर्भमा जबसम्म स्वास्थ्य रहँदैन तबसम्म देश स्वास्थ्य रहन सक्दैन। त्यसका लागि हामीले जुन यस नगरपालिकाभित्र जुन हाम्रो आउने पिँढी छ, त्यस पिँढीलाई यस नगरपालिकालाई समुन्नत बनाउनलाई, आउने पिँढीलाई विकास गर्नका लागि हामीले जुन गर्भलाई स्वस्थ बनाउने जुन योजनाका साथ अगाडि बढेका छौँ, त्यसका लागि गर्भमा स्वस्थ रहोस्, गर्भमा स्वस्थ भइसकेपछि जन्म लिइसकेपछि त्यस बालबालिकालाई, हाम्रो नगरका बालबालिकालाई शिक्षाको ज्योतिबाट ज्योतिलाई प्रदान गरेर, शिक्षाका ज्योति प्रदान गरेर शिक्षित समाज बनाउनका लागि हामी आफ्नो महिला तथा दिदीबहिनीहरूलाई शिक्षाको ज्योति पुर्याउने काम पनि हामी गर्ने नै छौँ। र शिक्षाका लागि यस नगरपालिकाभित्र जुन पनि समितिहरू छ, शिक्षा समिति, स्वास्थ्य समितिहरू गठन गरेर यस नगरपालिकाका के के समस्याहरू छन् ती समितिहरूले नै कार्य गरेर योजना प्रस्तुत गर्नेछ र त्यसै हिसाबले हामी अगाडि बढ्नेछौँ। हाम्रो नगरपालिकाभित्र सामाजिक न्यायका कुरा किन नहोस्, हाम्रो जुन स्वाभिमानी राजपुर नगरवासी छन् तिनीहरूको हक अधिकारको लागि हामीले जुन प्रतिनिधित्व गरिराखेका छौँ, तपाईहरूको मान सम्मानको लागि, हक अधिकारको लागि हामी सधैँ नै कटिबद्ध रहनेछौँ। त्यसको पनि म प्रतिबद्धता जनाउन चाहन्छु। हामी बीचमा नवनिर्वाचित विभिन्न दलबाट आबद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु। राजपुर नगरपालिकालाई विकसित तुल्याउन तपाईहरू पनि सम्पूर्ण वडाबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, विभिन्न दलबाट विभिन्न प्रतिनिधित्व गरेर आउनु भएको छ। जब तपाई निर्वाचित भइसक्नु भएको छ, अब तपाईलाई मात्र दलको जिम्मेवारी छैन, तपाईलाई सम्पूर्ण जनताको जिम्मेवारी छ। जसरी मैले भन्ने गरेको छु, आज म नेपाली काङ्ग्रेसबाट निर्वाचित भइसक्दा पनि म सम्पूर्ण 54,000 नगरवासीको मेयर छु। त्यसरी नै तपाईहरू पनि आफ्नो वडाको जुन पार्टीबाट निर्वाचित भए पनि, सम्पूर्ण मत दिए पनि नदिए पनि तपाई सम्पूर्ण वडाका जनताको वडाध्यक्ष हुनुहुन्छ। त्यस हिसाबले तपाईहरू जुन आफ्नो सपना बाँच्नु भएको थियो, त्यो जनताको पक्षमा काम गर्नको लागि हामी सम्पूर्ण यस जनप्रतिनिधिहरूको एउटा सहकार्यको आवश्यकता छ। त्यो सहकार्य महसुस गरेर हामी सम्पूर्ण एकजुट भई राजपुर नगरपालिकालाई विकसित गर्नका लागि हामी अगाडि बढ्नेछौँ भन्ने मलाई पूर्ण विश्वास छ र यसमा सम्पूर्ण वडाध्यक्ष महोदयज्यूहरू पनि साथ रहनेछ, सदस्यज्यूहरूको साथ रहनेछ भन्ने पनि मलाई पूर्ण विश्वास छ। हामी सबैको साथ, सबैको विकास र सबैको विश्वास भन्ने धारणा लिएर अगाडि बढेका छौँ। कसैप्रति द्वेष भावना हुँदैन, कसैप्रति अनुराग, रिस भन्ने भावना हुँदैन। सम्पूर्ण राजपुर नगरवासी हामी एउटा परिवार छौँ। यसलाई एउटा परिवार सम्झेर राजपुर नगरपालिकाका नेतृत्व यस सबै जनप्रतिनिधिहरू अगाडि बढ्नेछ र राजपुर नगरपालिकालाई विकसित तुल्याउनेछ भन्ने मलाई पुरै विश्वास छ। आज मैले आफ्नो पहिलो दिन भनौँ, हिजो मैले शपथ गरेको थिएँ, आज मेरो दोस्रो दिन होला। तर मेरा यहाँका जनप्रतिनिधिहरूले जुन आज शपथ गर्नुभएको छ उहाँहरूको पहिलो दिन होला। आज नै उहाँहरू पनि वडामा गएर आफ्नो पदभार ग्रहण गर्नुहुन्छ होला। तर आज पदभार ग्रहण गर्दै गर्दा हामीमाथि जुन जिम्मेवारी जनताले सुम्पेका छन्, त्यस जिम्मेवारीलाई जिम्मेवारी बुझेर सिरियसली हामीले जनताको पक्षमा हरेक निर्णय, हरेक कदम अगाडि बढाउँदा हाम्रो राजपुर नगरपालिका एउटा देशैको राजपुर नमुना नगरपालिका बन्न सक्छ भन्ने मलाई पुरै विश्वास छ र हामी त्यस नमुना नगरपालिका निर्माणका लागि, विकास गर्नका लागि हामी सबै हरेक ढङ्गले मेहनत गरेर हामी अगाडि बढ्नेछौँ। त्यसको लागि म तपाईँलाई जानकारी दिन चाहन्छु। अब तपाईहरूलाई आज अब यो हाम्रो सुरुवाती दिनहरू छ, तपाईहरूले पनि धैर्य धारण गरेर हाम्रो कामलाई सहयोग गरिदिनु हुनेछ। हाम्रो जुन पनि विकासका कार्यक्रम हुन्छन् त्यसलाई सहयोग गरिदिनुहुन्छ। हामीलाई हरेक रूपले तपाईको मतको मात्र होइन, तपाईको अब झन बढी सहयोग चाहिएको छ। कहीँ बाटोघाटो बन्ने होला, कहीँ पुल निर्माण हुने होला, कहीँ कतैको घर भत्किने होला। यो सबै कुरा हामी गर्दै गर्दा हामी पनि एउटा मनुष्य हौँ। कोही कतै कसैबाट गल्ती हुन गएमा त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर तपाईले ती सबै कामलाई आफ्नो काम, आफ्नो एउटा परिवार जबसम्म महसुस गर्नु हुँदैन, जबसम्म यो नगरपालिकालाई तपाई आफ्नो घर मान्नु हुँदैन, तबसम्म यहाँ विकास सम्भव छैन। त्यसका लागि म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, हाम्रो काम कर्तव्य अगाडि बढ्दै गर्दा तपाई सम्पूर्णले हामीलाई, हामी जनप्रतिनिधिलाई विश्वास गरेर जुन मत दिनुभयो त्यसरी नै हामीलाई विश्वास गरेर काम कर्तव्य अगाडि बढाइदिन सहयोग पुर्याउनु हुनेछ। त्यसको लागि हामी तपाईहरूलाई धन्यवाद र अपिल गर्दै यहाँ तपाईहरू यहीँ बसिदिनु होला। यहाँ खाजाको व्यवस्था पनि छ। त्यसको लागि म तपाईँलाई जानकारी दिँदै यस कार्यक्रमलाई म समापन गरेको घोषणा गर्दै म तपाईहरूलाई बिदा लिन चाहन्छु। जय नेपाल।